सबलाई नमस्कार छ मेरो तर्फबाट। आज पुस 9 गतेका दिन, भोलि पुस 10 गतेको दिनमा डिसेम्बर 25 तारिक प्रभु येशू ख्रीष्टको जन्म उत्सवको कार्यक्रम हरेक चर्चमा, हरेक जिल्ला, हरेक नगरवासीमा, पालिकामा, वडा पालिकामा, हैन, हरेक भनौँ प्रदेशमा, नेपाल देशमा 7 प्रदेश, 14 अञ्चल, 77 जिल्ला भरि भएको हरेक चर्चहरूमा डिसेम्बर 25 तारिक परमेश्वरको महिमा गर्नका निम्ति क्रिसमस डे मनाउने कार्यहरू गर्दछौँ। यसै कारणले गर्दाखेरि आज म तपाईहरूको बिचमा एउटा भजन गाएर सुनाउन चाहन्छु र हजुरहरू नजिकैको गाउँ, छिमेकी टोल, बस्तीमा, सहर बजारमा गएर अनुभव गर्न सक्नुहुन्छ र क्रिसमस डेमा हजुरहरू सबैजना रमाउन सक्नुहुन्छ, नाच्न सक्नुहुन्छ, गाउन सक्नुहुन्छ, उफ्रन सक्नुहुन्छ, खुसियाली मनाउन सक्नुहुन्छ। म तपाईहरूको बिचमा आज त्यही क्रिसमस डेको भजन म गाएर सुनाउन चाहन्छु। अनि यहाँनिर यस्तो गीत छ, भजन छ। अनि यो भजनले हामीलाई यति असल तरिकाले भन्दछ। अनि यो भजन हजुरहरूले सुन्न सक्नुहुन्छ र सुनेर बुझेर आफ्नो हृदयमा राख्न सक्नुहुन्छ र प्रभुलाई आफ्नो हृदयमा जन्माउन सक्नुहुन्छ। किनभने प्रभु येशू ख्रीष्ट आजभन्दा 2000 वर्ष पहिला नै उहाँ हाम्रो पापको निम्ति यस संसारमा जन्मिनुभयो, यस संसारमा आउनुभयो, मानवको शरीर, मानवको चोला बोकेर आउनुभयो र तपाईँ र मेरो निम्ति उहाँ बलिदान हुन आउनुभयो र हाम्रो पाप, सबै पापहरूको निम्ति उहाँ बलिदान हुनुभयो। तपाईँको र मेरो पिता पुर्खाले गरेको पापहरूको निम्ति मात्र होइन, हामीहरूको पछि आउने भविष्य जसको चाहिँ कुनै नामाकरण छैन, जसको कुनै पनि त्यसको लेखाजोखा छैन, अनि हाम्रो मनस्थितिले, मन विचारले बोल्नु पर्दाखेरि र भन्नु पर्दाखेरि जसको चाहिँ कुनै आधार छैन र जसको कुनै सङ्ख्या नै छैन, तर ती व्यक्तिहरूको निम्ति चाहिँ परमप्रभु बलिदान हुनु आउनुभयो। र सबै मानिस जाति जन्मिँदाखेरि पाप स्वभावमै जन्मिन्छन्। जसरी एउटा घाउ जब निको हुँदैन र त्यो घाउ निको नभइसकेपछि त्यो घाउ बिस्तारै क्यान्सर भएर जान्छ अनि सिङ्गो शरीरलाई क्यान्सरमा परिणत गर्छ। त्यस्तै हाम्रो जीवनमा हाम्रो परमेश्वरले दिनुभएको आज्ञालाई एक मानवले आज्ञा पालन नगर्दाखेरि हामी सबै मानव जातिमा भएको क्यान्सर पाप हो। पापलाई कसैले र कुनै पनि कुराले र कुनै पनि केमिकलले मेटाउन सक्दैन। तपाईँको र मेरो छालामा भएको दाग मेटाउन सक्छौँ र तपाईँको र मेरो शरीरमा भएको हरेक किसिमको दागहरूलाई विभिन्न किसिमको केमिकलले हटाउन सक्छौँ, तर परमेश्वरको वचनले भन्दछ हामीमा भएको पापको क्यान्सरलाई चाहिँ कुनै पनि कुराले, कुनै पनि केमिकलले मेटाउन सक्दैन। अनि त्यो पापलाई तपाईँको र मेरो कोसिस र प्रयासले मेटाउन नसकेको पापको दागलाई, हाम्रो हृदयमा लागेको दागलाई चाहिँ मेटाउने प्रभु येशू ख्रीष्ट मात्र हुनुहुन्छ। यसै कारणले गर्दाखेरि म यहाँहरूलाई बारम्बार भन्न चाहन्छु, मेरा प्रिय नेपाली दाजुभाइ दिदीबहिनी, बुबा आमाहरूलाई जहाँ हुनुहुन्छ, जुन देशमा हुनुहुन्छ, स्वदेशमा हुनुहुन्छ, स्वदेशको कुना कान्दारामा हुनुहुन्छ अथवा विदेशको कुना कान्दारामा हुनुहुन्छ अथवा कुनै बन्धनमा पर्नु भएको छ, यदि ख्रीष्टको बारेमा तपाईँले सुन्नुभएको छ र जान्नुभएको छ, बुझ्नुभएको छ भने अतिरिपना भएर नबस्नुहोस्, किनभने समय कसैलाई पनि छैन, समयले पर्खिँदैन। भोलि के हुने हो कसैलाई थाहा हुँदैन। तपाईँ बस्दा, म बस्दा, म हिँड्दै गर्दाखेरि पनि लुट्न सक्छु र उठ्न सक्दिनँ। भनेको अर्थ म मृत्युमा पर्न सक्छु। मेरो दिन कहिले हुन्छ कसैलाई थाहा छैन है। यसै कारणले गर्दाखेरि मेरो दिन कुन समय हो, कति बजे हो, कति मिनट हो, कति सेकेन्ड हो, त्यो सबै कुरा मेरो पितालाई थाहा छ, जसले मलाई आज यो भन्ने अवसर र मौका दिनुभएको छ। यसै कारण म तपाईँहरूलाई यही भन्न चाहन्छु, समयलाई खेरो नफाल्नुहोस्। समयले कहिले पनि पर्खिँदैन, बगेको खोला फर्किँदैन भन्छ नि, हो। त्यसै कारणले गर्दाखेरि म यहाँहरूको बिचमा एउटा भजन गाउन गइराखेको छु। भोलि डिसेम्बर 25 तारिक पुस 10 गतेका दिन हरेक चर्चमा परमेश्वरको महिमा गर्नका निम्ति भेला हुन्छन्, क्रिसमस डे भन्छ। अनि यसै कारणले म यहाँहरूलाई यही भन्न चाहन्छु, तपाईँहरू आफ्नो गाउँको, सहरको, हैन, पहाडमा, हैन, तराईमा, हिमालमा भएको चर्चहरूमा गएर तपाईँहरू रमाउन सक्नुहुन्छ र प्रभुलाई चिन्न सक्नुहुन्छ, आफ्नो मुक्तिदाता भनिकन स्वीकार गर्न सक्नुहुन्छ। हस् त, बाँकी म गीतबाट भन्न चाहन्छु र त्यस पछाडिबाट फेरि पनि म यस भजनबाट केही हजुरहरूसँग कुराकानी गर्नेछु। आजकल गर्दै भनिदेऊ संसार सबैलाई, धरतीको बोझ उठाइलाने जन्मे मुक्तिदाता, मानिसको चोला लिएर गरिब गोठैमा, मानिसको चोला लिएर गरिब गोठैमा, आजकल गर्दै भनिदे। गोठालाहरूलाई पहिले दर्शन पठाए पिताले, दूतगण आए भन्न लागे साँझको बेलामा, तारनहार प्रभु जन्मे दाउदको सहरमा, तारनहार प्रभु जन्मे दाउदको सहरमा, गएर तिम्रो प्रभुलाई पहिले नजरमा, गएर तिम्रो प्रभुलाई पहिले नजरमा, आजकल गर्दै भनिदेऊ संसार सबैलाई, धरतीको बोझ उठाइलाने जन्मे मुक्तिदाता, मानिसको चोला लिएर गरिब गोठैमा, मानिसको चोला लिएर गरिब गोठैमा, आजकल गर्दै भनिदे। पूर्वका ज्ञानी ज्योतिषी आकाश हेरेर बात गर्थे, साँझको नौलो तारादेखि हर्षले रमाए। राजाहरूका राजा जन्मेको पत्ता लगाए, राजाहरूका राजा जन्मेको पत्ता लगाए, परम पितालाई मन खोली धन्यवाद चढाए, परम पितालाई मन खोली धन्यवाद चढाए। आजकल गर्दै भनिदेऊ संसार सबैलाई, धरतीको बोझ उठाइलाने जन्मे मुक्तिदाता, मानिसको चोला लिएर गरिब गोठैमा, मानिसको गर्दै भनिदे। प्रभुलाई महिमा भएको होस् र यो भजन सुन्ने र सुनाउने दुवैलाई परमेश्वरले प्रशस्त मात्रामा आशीर्वाद दिनुभएको होस्। र म यहाँहरूको बिचमा यो भजनबाट केही कुरा भन्न चाहन्छु। अनि यहाँनिर भनेको छ, हाँसखेल गर्दै भनिदेऊ संसार सबैलाई, धरतीको बोझा उठाइ लाने जन्मे मुक्तिदाता, मानिसको चोला लिएर गरिबी गोठाइमा। अनि यो चाहिँ पहिलो सुसन्देश सुन्ने चाहिँ सायद मैले यीभन्दा अगाडि पनि भनेको छु, जसलाई चाहिँ कसैले गन्दैन, एवं तपाईँको र मेरो छोराछोरीले पनि ती व्यक्तिहरूलाई गन्दैन। किन भन्दाखेरि चाहिँ उनीहरू एउटा गोठालो, अनि ती व्यक्तिहरू एउटा गोठालो भएको कारणले गर्दाखेरि जसलाई कुनै पनि आधार मान्दैन, उसलाई लात्तीले हिर्काउन सक्छ, उसलाई पिट्न सक्छ, गाला चट्काउन सक्छ, उसको जे पनि गर्न सक्छ, हैन। उसले केही त्यस्तो बदमासी काम गर्यो भने पनि उसलाई धेरै ताडना दिने कामहरू गर्छ। धेरै जस्तो हैन मानिसहरूले त्यसै गर्छन् र थोरै व्यक्तिहरूले मात्र बुझ्ने गर्छ कि यसले मेरो काम गर्दैछ भनेर। अनि गोठालो भन्ने व्यक्ति चाहिँ यस्तो हो जसलाई सबैले त्यागेको, सबैले बिर्सेको, सबैले इन्कार गरेको व्यक्ति हो। एउटा बाइबल धर्मशास्त्रमा रहेको एउटा वास्तविकता राजाको विषयमा म तपाईँहरूलाई बताउन चाहन्छु, जसलाई सबै मानिसहरूले बिर्सेको थियो। उसको एवं उसको आफ्नै जन्म दिने आमा बुवाले पनि उसलाई बिर्सेका थिए, त्यागेका थिए। अनि ती व्यक्तिलाई परमेश्वरले चाहिँ राजा भन्ने राजाको नाम दिएर उहाँले चाहिँ बोलाउन चाहनुभएको थियो र परमप्रभुले चाहिँ उसलाई राजाको अभिषेक गर्न चाहनुभएको थियो। अनि एक समयमा अगमवक्ताद्वाराबाट फन्ना ठाउँमा जा भनेर परमप्रभुले अराउनु भयो। अनि त्यो अगमवक्तालाई पठाउनु भइसकेपछि अगमवक्ताले ती व्यक्ति कहाँ जानुहुन्छ र उसका सबै छोराहरूलाई बोलाउन लगाउनुहुन्छ। सबै छोरा बोलाउँदाखेरि त परमप्रभुले भन्नुहुन्छ, यिनीहरूमध्ये, मैले छोटोमा भन्दैछु, यिनीहरूमध्ये कोही पनि मेरो योग्यको छैन। अनि ती अगमवक्ताले ती व्यक्तिलाई भन्छ, के तपाईँको छोराहरू यति नै हुन्? अनि ती बाबाले र ती दाजुभाइले भन्दछ, होइन, एकजना भाइ छ, एकजना छोरा छ, त्यो चाहिँ जङ्गलमा छ, त्यो भेडा गोठालो, मान्छे पनि सानो छ, त्यो कामै नलाग्ने। यस्तो प्रकारको आफ्नै बाबा आफ्नै दाजुभाइबाट के आउँछ? अवहेलनाका कुराहरू आउँछ। भनेपछि परको मान्छे त परकै कुरा हो नि, होइन र? अनि यस्ता धेरै हन्दर खाएको व्यक्तिहरूलाई चाहिँ परमेश्वरले उठाउनुहुन्छ है। अनि ती व्यक्तिलाई परमप्रभुको दास अगमवक्ताले भन्दछ, त्यसो भए त्यो छोरालाई बोलाऊ। अनि जब त्यो गोठालो भएको व्यक्तिलाई बोलाउँछ, अनि त्यस पछाडि यसो हेर्दा त अति सुन्दर, होइन, चत्त परेको गाला ठुलो ठुलो रातो परेको, यति सुन्दर बनेको छ, अनि हेर्दै राम्रो। अनि त्यो व्यक्तिको मुहार चाहिँ यति चम्किराखेको, अनि त्यो चम्किराखेको होइन त्यो मुहारमा परमेश्वरले भन्नुहुन्छ, यही हो मेरो योग्यको मानिस, अनि यो चाहिँ राजा हुने योग्यको छ। हेर्नुहोस् त। अनि ती राजा अभिषेक भए ती व्यक्ति जसको नाम चाहिँ डेभिड, इङ्ग्लिसमा, नेपालीमा दाउद भनिन्छ। सायद तपाईँहरूले कता कता हलिउडमा पनि फिल्म हेर्नु भएको छ, पक्कै इङ्ग्लिस हलिउड फिल्ममा तपाईँले पाउनुहुन्छ ती कथाहरू, बलिउडमा पनि पाउनुहुन्छ। अनि मैले यी किन कुरा गरेको भन्दाखेरि हो, त्यस्तै व्यक्तिहरूलाई परमप्रभुले चाहिँ चुन्नुभयो।
पहिलो सुसन्देश प्रचार गर्नका निम्ति है। अनि परमप्रभुले थर्डमा चाहिँ हामीलाई चुन्नुभएको। पहिलो स्वर्गदूतले आएर गोठालालाई प्रचार गर्छ, गोठालाहरूले गएर सहरका मानिसहरूलाई प्रचार गर्छ, अनि पछाडि मात्र अरू धनीमनी गरिब सबैले अनि प्रचार गर्ने कामहरू गर्छ, जस्तै म पनि। अनि यहाँनिर हामी पाउँदछौँ कि गोठालाहरूलाई पहिले दर्शन पठाए पिताले दूतगण आए भन्न लागे साँझको बेलामा, तारनहार प्रभु जन्मे दाउदको सहरमा गएर तिम्रो प्रभुलाई पहिले नजरमा। हेर्नुहोस् त, ती गोठालाहरूलाई परमप्रभुले आफ्ना दूतहरू पठाएर, आफ्ना दूतहरूलाई पठाएर चाहिँ परमप्रभुले के गर्नुहुन्छ? प्रचार दिनुहुन्छ, सन्देश दिनुहुन्छ। हो, सही प्रकारले म आज सिङ्गो नेपाली दाजुभाइ दिदीबहिनी बुबा आमाहरूलाई म सन्देश प्रचार गर्दैछु। तपाईँको छिमेकमा, तपाईँको घरको नजिकै अथवा घरको ढोका अगाडि अथवा तपाईँको घरको तल्लामा हुनसक्छ चर्चहरू। ती चर्चमा तपाईँले बुझ्न जान सक्नुहुन्छ, सुन्न जान सक्नुहुन्छ, तपाईँ त्यहाँ उपस्थिति हुन सक्नुहुन्छ, परमेश्वरको महिमाको वचनहरू, महिमाको भजनहरू सुन्न सक्नुहुन्छ, आफ्नो हृदयमा राख्न सक्नुहुन्छ अनि पहिलो नजरमा आफ्नो परमेश्वरलाई चाहिँ आफ्नो हृदयमा राख्न सक्नुहुन्छ। अब चाहिँ प्रभु येशू ख्रीष्ट गाईको गोठमा जन्मिनुहुन्न, अब गाईको गोठमा अथवा कुनै घरमा जन्मिनुहुन्न, तर प्रभु येशू ख्रीष्ट चाहिँ हाम्रो हृदयमा जन्मिन चाहनुहुन्छ। यसै कारण मेरा प्रिय नेपाली दाजुभाइ दिदीबहिनी बुबा आमाहरूलाई यही भन्न चाहन्छु कि हाम्रो जति पनि फोहोर, ती गाईको गोठभन्दा पनि अति फोहोर, अति फोहोर, अति फोहोर भएको हृदयभित्र चाहिँ तपाईँको र मेरो हृदयभित्र चाहिँ परमेश्वर वास गर्न चाहनुहुन्छ। परमेश्वर तपाईँको हृदयमा जन्मिन चाहनुहुन्छ। परमेश्वर तपाईँको हृदयमा वास गर्न चाहनुहुन्छ। परमेश्वर तपाईँको हृदयको सिंहासनमा राजा भई बस्न चाहनुहुन्छ। अनि त्यसै कारणले गर्दाखेरि म यहाँहरूलाई यही भन्न चाहन्छु कि हामीले पहिलो नजरमा हामीले परमेश्वरलाई हेर्न जानुपर्छ। आज तपाईँलाई म यही भन्न चाहन्छु, यदि तपाईँ कहिले चर्चमा पुग्नु भएको छैन, चर्चको ढोकामा पाइला टेक्नु भएको छैन भने अब जानुहोस्। तपाईँलाई कुनै बन्धन छैन, त्यहाँ गएर तपाईँ केही हुनेवाला होइन, तर त्यहाँ गएर शान्ति र आनन्दका कुराहरू पाउनुहुनेछ। अनि त्यो कुरा चाहिँ प्रभु येशू ख्रीष्टमा मात्र छ। अनि जुन कुराहरू चाहिँ पहिलो गोठालाहरूले पाए, अनि गोठालाहरूले पाइसकेपछि उनीहरू गए र जुन कुराहरू भनेको थियो ती कुराहरू तिनीहरूले भेटाए र प्रभु येशू ख्रीष्टलाई दण्डवत गरे। सानो हेर्नुहोस्, संसारमा कुन चाहिँ व्यक्ति आएको छ, तपाईँले यसो इतिहास पल्टाएर हेर्नुहोस् र पढ्नुहोस्, कुन चाहिँ व्यक्ति होला राजा नै भएर जन्मिने। संसारमा धेरै राजा महाराजा उडाए र अस्ताए, तर राजा भएर चाहिँ जन्मेका छैनन्। आज कतिपय चुनेर राजा भएका छन्, कति प्रतिनिधित्व गरेर राजा भएका छन् भने कतिपय भोटबाजी होटबाजी गरेर राजा भएका छन्, कतिपय धनी भएर आफैले शासन चलाएका छन् भने, तर यहाँ चाहिँ प्रभु येशू ख्रीष्ट जन्मिनु हुँदाखेरि उहाँ चाहिँ जन्मिँदाखेरि नै राजा भएर जन्मिनु भएको हो। अनि रोमको पालामा, रोम शासनको पालामा अनि फारो राजाको अगाडि तीनजना ज्योतिषीहरू गएर त्यहाँ सोद्धाखेरि यहुदीहरूको राजा भई जन्मिने कहाँ छ भनेर भन्दाखेरि राजा नै बेचैन भएको हामी पाउँदछौँ। अनि त्यो समयमा अनि ती राजाले भन्दछ, कहाँ जन्म्यो होला त त्यो राजा? अनि उसले खोजी पत्ता लगाउन खोज्छ। अनि ती तीनजना ज्योतिषीहरूलाई भन्दछ, पहिला तिमीहरू जाऊ र त्यो कहाँ जन्मेको छ, कुन ठाउँमा जन्मेको छ पत्ता लगाऊ र त्यस पछाडि आएर मलाई भन, म पनि तिनलाई दण्डवत गर्नेछु। तर होइन प्रिय, ती राजाले झुट कुरा गर्दै थियो कि मैले त्यसलाई भेटेपछि सकाउनेछु। तर परमेश्वरको जनहरूलाई, ती तीनजना ज्योतिषीहरूलाई जब ती पत्ता लगाउने होइन, ती ज्योतिषीहरूलाई जे भनेको थियो ती गरे। अनि तिनीहरू बेथलेहेम गाउँमा होइन, अनि दाउदको सहरमा पुगे। अनि त्यहाँनिर एउटा गाईको गोठमा तिनीहरूले प्रभु येशू ख्रीष्टलाई भेटाएर त सुन धूप मुरा चढाए। अनि त्यस पछाडिबाट उनीहरू दण्डवत गरेर आफ्नो बाटो लागे। अनि परमेश्वरको जनलाई, परमेश्वरको दूतले ती तीनजना ज्योतिषीहरूलाई भन्दछ, तिमीहरू यो बाटो नजाऊ तर यो बाटो फर्केर जाऊ। अनि जब यो कुराहरू उसले राजाले थाहा पाउँछ अनि आफैलाई धोका दिएको थाहा पाइसकेपछि अनि उसले यरूशलेममा भएका, दाउदको सहरमा भएका यहुदीहरू जातिहरूमा भएका सबै 2 वर्षको बालकहरूलाई होइन, 2 वर्षदेखि मुनिको बालकहरूलाई सबै मार्न लगाउँछ, छोरा जतिलाई। अनि यो चाहिँ फेरि परमप्रभुको वचनमा अनि स्पष्ट छ। अनि त्यसै कारणले गर्दाखेरि राहेलको छोराहरू अब रहेनन् भन्ने वचन चाहिँ पुरा त्यतिखेर भएको थियो। अनि ती राजाले 2 वर्षको मुनिका सबै बालकहरूलाई चाहिँ, छोरा मान्छेहरूलाई चाहिँ मार्न लगाए, तर प्रभु येशू ख्रीष्टलाई कहिले मार्न सकेन। अनि ऊ आफै नष्ट भए। अनि ऊ नष्ट भइसकेपछि फेरि प्रभु येशू ख्रीष्ट अनि आफ्नो ठाउँमा फर्किनु भयो। फेरि स्वर्गदूत आएर योसेफलाई दर्शन दिन्छ, उठ, बालकलाई मार्न खोज्ने आफै मरेको छ, अब तिमी फेरि पनि फर्केर जाऊ। अनि परमेश्वरले यति धेरै भविष्यवाणीहरू गर्दै जानुभएको कुराहरू हामी पाउँदछौँ। अनि त्यसै कारणले गर्दाखेरि एउटा बालक जन्मिने, राजा भई जन्मिने प्रभु येशू ख्रीष्ट मात्र हुनुहुन्छ। अनि संसारमा मानिस जातिहरूको पाप उठाइ लैजाने प्रभु येशू ख्रीष्ट मात्र हुनुहुन्छ, अरू कोही पनि छैन जसले तपाईँको र मेरो पापलाई आजभन्दा 2000 वर्ष पहिला नै क्रुसमा टाँगिदिनु भयो र तपाईँको र मेरो अधर्म पापहरू, घिनलाग्दा पापहरू, दुष्ट चालहरू, हरेक किसिमका पापहरू चाहिँ तपाईँको र मेरो पापहरू चाहिँ प्रभु येशू ख्रीष्टले बोकिदिनु भयो र क्रुसमा टाँगिदिनु भयो र तपाईँ र मलाई क्षमा गर्नुभयो। त्यसै कारणले गर्दाखेरि आज म तपाईँहरूलाई यही भन्न चाहन्छु, प्रभु येशू ख्रीष्टको उत्सव कार्यक्रममा, प्रभु येशू ख्रीष्टको जन्मदिनको कार्यक्रममा तपाईँहरू जान सक्नुहुन्छ। ठ्याक्कै डिसेम्बर 25 तारिक त होइन, तर प्रभु येशू ख्रीष्ट जन्मिनु भएको हो। आज संसारमा मानिसहरू आफ्नो छोरा जन्मेको साल थाहा छैन, गते थाहा छैन, बार थाहा छैन, महिना थाहा छैन, र पनि जन्मदिन मनाएको हुन्छ। तर हामीलाई उद्धार र मुक्तिदाता, उद्धार र मुक्ति दिने र छुटकारा दिने, पापको क्षमा दिने, अनन्त जीवन दिने परमेश्वरको जन्म उत्सव मनाउन के उत्तम कुरा होइन र? त्यसै कारणले गर्दाखेरि म तपाईँहरूलाई यही भन्न चाहन्छु, प्रभु येशू ख्रीष्ट यस संसारमा जन्मिनुभयो र हाम्रो निम्ति मरिदिनुभयो, तेस्रो दिनमा बौरी उठ्नुभयो र हामीलाई विजयको जीवन दिनुभएको छ। फेरि पनि उहाँ आउनुहुनेछ, जन्मिनका लागि होइन, तर उहाँलाई प्रतीक्षा गर्ने व्यक्तिहरूको निम्ति चाहिँ लिन आउनुहुनेछ। यसै कारणले गर्दाखेरि म तपाईँहरूलाई यही भन्न चाहन्छु, तपाईँ पनि आउन सक्नुहुन्छ। पुस 10 गते, डिसेम्बर 25 तारिक भोलिको दिनमा तपाईँ आफ्नो गाउँको, छिमेकीको, टोलको, होइन, घरको, आफ्नै घरमा भएको, सहर बजारमा आफ्नै घरमा भएको होला चर्चहरू, होइन, अब फ्ल्याटमा लिएर चाहिँ सङ्गति गरिराखेका होलान्। अनि ती चर्चहरूमा तपाईँहरू जान सक्नुहुन्छ। मेरा प्रिय नेपाली दाजुभाइ दिदीबहिनीहरू, बुबा आमाहरू, देश विदेशमा, सहर बजारमा जहाँ हुनुहुन्छ, जुन ठाउँमा हुनुहुन्छ, तपाईँ जस्तो अवस्थामा हुनुहुन्छ, भोलिको दिनमा तपाईँ सेवा सङ्गतिमा उपस्थिति हुनुहोस् र आफ्नो मुक्तिदाता येशूलाई आफ्नो हृदयमा ग्रहण गर्नुहोस् र प्रभुलाई चिन्नुहोस् र नयाँ जीवन पाउनुहोस्। अनि 2025 सालको तपाईँहरूलाई अग्रिम शुभकामना र 2024 सालको चाहिँ क्रिसमसको पनि शुभकामना। परमेश्वरले तपाईँहरूलाई प्रशस्त मात्रामा आशीर्वाद दिनुभएको होस्। अब प्रभु येशू ख्रीष्ट तपाईँको र मेरो हृदयमा जन्मिन चाहनुहुन्छ, तर गाईको गोठमा होइन, गरिबको गोठमा होइन, गरिबको झुपडीमा पनि होइन, महलमा पनि होइन, तर प्रभु येशू ख्रीष्ट चाहिँ बादलको सवारीमा आउँदै हुनुहुन्छ, जुन कुरा चाहिँ पितालाई बाहेक कसैलाई पनि थाहा छैन। अनि यसै कारणले म तपाईँलाई यही भन्न चाहन्छु, जीवन छोटो छ, हैन, जीवन छोटो छ, तर यात्रा लामो छ। तर यात्रा पुरा नहुँदै टुङ्गिन सक्छ जीवन। यसै कारणले गर्दाखेरि त्यो जीवन टुङ्गिनुभन्दा अगाडि नै तपाईँले प्रभुलाई चिन्नुहोस् है। तपाईँलाई एउटा इक्जाम्पल दिन चाहन्छु। एउटा फुलको बोट अथवा आँपको बोट अथवा कागतीको बोट तपाईँले उखेल्नुहुन्छ, म रोप्छु भनेर तपाईँले 3 दिन राख्नुहुन्छ, फेरि त्यसलाई रोप्नुहुन्छ, मलजल गर्नुहुन्छ, के बाँच्छ? बाँच्दैन, त्यो मर्छ। हो, तपाईँको र मेरो जीवन पनि म भोलि प्रभुलाई म चिन्छु तर मेरो आँखाले देख्नुपर्छ भन्दै गर्दाखेरि तपाईँको जीवन डेट अफ हुन सक्छ। यसै कारणले गर्दाखेरि म तपाईँहरूलाई यही भन्न चाहन्छु, परमेश्वरले तपाईँहरूलाई प्रेम गर्नुहुन्छ, मलाई चाहिँ तपाईँहरूलाई प्रेम गर्नुहुन्छ, मलाई चाहिँ माया गर्नुहुन्छ, मलाई चाहिँ तपाईँहरूलाई जीवन दिन चाहनुहुन्छ। यसै कारणले परमेश्वर भन्नुहुन्छ, हाँसखेल गर्दै भनिदेऊ संसार सबैलाई। अनि हामी संसार सबैलाई भन्नुको कारण यही हो, अब यहाँनिर भनेको छ, पूर्वको ज्ञानी ज्योतिषी आकाश हेरेर बात गर्थे, साँझको नौलो तारादेखि हर्षले रमाए। राजाहरूका राजा जन्मेको को पत्ता लगाए, परमपितालाई मन खोली धन्यवाद चढाए। हेर्नुहोस् त, अनि यी कुराहरू परमेश्वरको जनले, परमेश्वरको स्वर्गदूतले आएर गोठालाहरूलाई भने। अनि यी कुराहरू चाहिँ हेर्नुहोस्, अनि पूर्वका ज्योतिषीहरू, हैन, पूर्वका ज्योतिषीहरू हामी कतिपल्ट सुन्नेमा गर्छौँ कि एक ज्योतिषी त इन्डियाबाट पनि गएको हामी पाउँदछौँ, धेरै विद्वानहरूको भनाइमा, हैन, बाइबल विद्वानहरूको भनाइमा। तर वास्तवमा प्रभु येशू ख्रीष्ट जन्मिने बेलामा जसले प्रभुको बारेमा केही गरेका थिएन, तर उसले पूर्वको तारालाई हेरेर, माथि आकाशमा रहेको तारालाई हेरेर उसले बात गर्थे। या त्यही भनेको थियो छ। अनि परमेश्वरले पनि आकाश र पृथ्वी सारा ब्रह्माण्ड सृष्टि गर्नु हुँदाखेरि वचनद्वारा बोल्नुभयो र आकाशमा रहेको नक्षत्र ग्रह ताराहरू चाहिँ मानिसहरूलाई दिन बार महिना अनि छुट्याउनका निम्ति राखिदिनु भएको हो। तर आज तपाईँ र म यति मूर्ख छौँ नि, हैन, हामी ठुकेर, हैन, मुटेर अथवा के फोहोर जे जे पाए त्यही गरेर तपाईँको हामीले घर बनाएको हुन्छ, इभन त्यो सफा हुँदैन, सिगान फालेको हुन्छ। अनि त्यस्तो ठाउँमा अब हामीले त्यसैलाई चाहिँ पवित्र भनेर हामीले आराधना गरिराखेका हुन्छौँ। मैले त्यस्तो धेरै गरेको, मैले धेरै गरेको त्यस्तो, तर मेरो जीवनमा शान्ति नआइसकेपछि मैले एउटै कुरा खोजेको थिएँ, आमाको प्रेम। किनभने मलाई आमाले सानो बेलामा छोडेर जानुभएको थियो, हैन। म सानो बेलामा छोडेर जानुभएको आमाको प्रेम म चाख्न चाहन्थेँ कि आमा कस्तो हुनुहुन्छ, आमाको प्रेम कस्तो छ भनेर। तर त्यो आमाको प्रेम खोज्दै जाँदाखेरि कुनै पनि मठ मन्दिरमा मूर्तिमा भेटाएन। म 3 बजे राति नुहाएर 4 बजे म पशुपति पुग्ने व्यक्ति, म भर्खर हैन 16-17 वर्षको उमेरमा। अनि त्यो समयमा 18-19 वर्ष, 20-21 वर्ष, 22-23 वर्षसम्म मैले त्यस्तै दुःख गरेँ। मैले धेरै वर्षसम्म दुःख गरेँ। अनि मन्दिरहरूमा हैन, अनि मैले गर्दै जाँदाखेरि केही पाइनँ। मैले न त आमाको प्रेम न त बाबाको प्रेम मैले कतै पाइनँ। तर एउटै प्रेम मैले पाएँ, जो चाहिँ आमाले भन्दा, बाबाले भन्दा पनि, मेरो आफ्नै दाजुभाइ दिदीबहिनीहरूले भन्दा पनि, मेरो छिमेकीहरूले भन्दा पनि, मेरो राष्ट्रको राजाले भन्दा पनि बढ्ता माया गर्ने चाहिँ प्रभु येशू ख्रीष्ट भेटाएँ, जसले चाहिँ मलाई नयाँ जीवन, मेरो आफ्नै बुबाले आफ्नै आमाले पनि त्यो जीवन दिन नसक्ने ख्रीष्टमा मैले जीवन पाएँ। अनि त्यो जीवन तपाईँले पनि पाउनुपर्छ। त्यसै कारण आकाशमा राखेको हरेक नक्षत्र ग्रह ताराहरू चाहिँ मानिसहरूलाई औँसी पूर्णे भन्छन्, हैन, महिना बार गते, हैन, अनि यी जति पनि कुराहरू छ नि आकाशको तारा हेरेर ज्योतिषीहरूले छुट्याउने कामहरू गर्छन्। तपाईँलाई थाहा छ, पारिपट्टि कालो बादल लाग्यो भने आज चाहिँ पानी आउँछ है, पारिपट्टि रातो बादल भने आज चाहिँ यस्तो लाग्नेछ है भन्ने कुराहरू पत्ता लगाएको हुन्छ। तपाईँ र मैले पनि भनिराखेका हुन्छौँ, ज्योतिषीले मात्र होइन। जब कालो बादल लागिसकेपछि अथवा हल्का मन्द खालको हावाहुरी चिसो ठन्डी भइसकेपछि आज त कस्तो मौसम है भन्ने खालको जानकारी गराउने कामहरू गर्छौँ, होइन र? अनि त्यो चाहिँ सबै कुरा चाहिँ परमेश्वरले ती मानिसहरूले छुट्याओस् भनेर नै राखिदिनु भएको स्पष्ट बाइबल धर्मशास्त्रमा लेखिएको छ। तर हामीले परमेश्वर भनेर पूजाआजा गऱ्यौँ, जुन चाहिँ परमेश्वरले सृष्टि गरिदिने दिएर चाहिँ तपाईँको र मेरो लागि दिएको थियो, त्यसैलाई चाहिँ हामी परमेश्वर भन्छौँ। तर हामीलाई सृष्टि गर्ने परमेश्वरलाई चाहिँ हामी व्यर्थका तुल्याउँछौँ। त्यसो होइन मेरा प्रिय नेपाली दाजुभाइ दिदीबहिनी बुबा आमाहरूलाई मेरो अनुरोध छ, जस्तै तपाईँ बुबा हुनुहुन्छ, आमा हुनुहुन्छ, तपाईँको पनि छोराछोरी छ। तपाईँको छोरा र छोरीहरूले तपाईँ र तपाईँको श्रीमतीलाई आमा र बुबा नभनी तपाईँलाई तिरस्कार गर्यो भने तपाईँले बाँकी राख्नुहुन्न र घरमा पनि राख्नुहुन्न, होइन र? अनि हामीलाई पनि परमेश्वरको राज्यमा पस्नका लागि कुनै पनि कुरालाई आदर गरेर, आफ्नो पितालाई अनादर गरेर हामीलाई स्वर्गको राज्यमा लानुहुन्न। किनभने हामीलाई स्वर्गको राज्यमा लानका निम्ति यस पृथ्वी।
पराईमा राखिदिनु भएको छ। अनि यो चाहिँ पराईको घर हो, हाम्रो आफ्नै निजी घर होइन। आफ्नै निजी घर जुन ठाउँमा फर्केर जान्छौँ नि, त्यो ठाउँ चाहिँ सुनको सडक छ, जहाँ सुनको घर छ, सुनकै पर्खाल छ, जहाँ चाहिँ न त अन्धकार छ, न त पाप छ, न त भोक प्यास हुन्छ, न त तिर्खा लाग्छ, न त हाम्रो जीवन नै नष्ट हुन्छ। हाम्रो कुनै पनि कुराहरू हुने छैन, जहाँ चाहिँ ज्योति आफै हुनुहुन्छ, ज्योति आफै हुनुहुन्छ। अनि त्यसै कारणले गर्दाखेरि मेरा प्रिय नेपाली दाजुभाइ दिदीबहिनी बुबा आमाहरूलाई मेरो अनुरोध छ, परमेश्वरले तपाईँलाई प्रशस्त मात्रामा आशीर्वाद दिनुभएको होस्। जीवन तपाईँको असल कि खराब रोज्ने। हामी विदेशी स्वदेशी होइन, विश्वमै भएका नेपाली दाजुभाइ दिदीबहिनी मात्र होइन, विश्वमै रहेका चाहे गोरा चाहे काला, चाहे मोटा चाहे पातला, चाहे धनी चाहे गरिब, चाहे अनाथ चाहे विधवा, जोसुकै होस्, मानव जातिलाई बचाउन चाहिँ प्रभु यीशु ख्रीष्ट आउनुभएको हो। अनि त्यसै कारणले गर्दाखेरि हामी तपाईँहरूलाई यही सन्देश दिन्छौँ। तपाईँको घर आँगनमा आउन नसके तापनि हामी यसरी प्रचार गर्छौँ। परमेश्वरले तपाईँहरूलाई प्रशस्त मात्रामा आशीर्वाद दिनुभएको होस् र तपाईँको जीवनमा परमेश्वरले नयाँ काम गर्नुभएको होस् र तपाईँको परिवारमा, तपाईँको जीवनमा, तपाईँको घरमा, तपाईँको छिमेकीमा, अनि तपाईँको टोलमा, तपाईँको जिल्लामा, तपाईँको प्रान्तमा, अनि तपाईँको नगरवासीमा, गाउँपालिकामा, वडापालिकामा, सबै कुरामा तपाईँहरूको जीवनमा आशिष ल्याउनु हुनेछ परमेश्वरले, किनभने उहाँ मानिस जातिलाई आशिष दिन तयारी हुनुहुन्छ, मानिस जातिलाई एकदमै आशिष दिन तयारी हुनुहुन्छ, मानव जातिलाई जीवन दिन तयारी हुनुहुन्छ। कुनै पनि पशुको निम्ति उहाँ बलिदान हुनु भएन, कुनै पनि पन्छीको लागि बलिदान हुनु भएन र कुनै पनि पन्छी र पशुको बलिदानले तपाईँ र म जीवित रहन सक्दैनौँ। यसै कारण परमेश्वरले तपाईँ र मलाई यो उपहार दिनुभएको छ। अनि क्रिसमस डे हामी मान्नुको कारण यही हो कि सारा आफ्ना दाजुभाइ दिदीबहिनीहरूलाई, बुबा आमाहरूलाई परमेश्वरको बारेमा बताउन सकौँ र परमेश्वरको राज्यमा ल्याउन सकौँ भनेर हामी सन्देश प्रचार गर्छौँ। यसै कारण तपाईँहरूले सुन्नुभयो र बुझ्नुभयो। यदि कुनै कुरामा तपाईँहरूलाई मन दुखाए र चित्त दुखाए हुन्छ भने, तपाईँको हृदयलाई घोच्छ भने कृपया गरी आफ्नै नेपाली दाजुभाइ भनेर सम्झिदिनुहोला र क्षमा गरिदिनुहोला है। म बिन्ती गर्न चाहन्छु, तपाईँको दाइ, तपाईँको भाइ, तपाईँको अङ्कल, तपाईँको बाबु सम्झेर मलाई क्षमा गर्नुहोला। तर म तपाईँलाई यही अनुरोध गर्न चाहन्छु, भोलि डिसेम्बर 25 तारिक पुस 10 गतेको दिन तपाईँको छिमेकीमा 9 बजे हुनसक्छ, 10 बजे हुनसक्छ, 11 बजे हुनसक्छ, कति बजे सुरु हुन्छ त्यो कार्यक्रममा तपाईँ सहभागी हुनुहोस् र परमेश्वरलाई चिन्नुहोस् र परमेश्वरको बारेमा सुन्नुहोस्, वास्तविक के रहेछ त भन्ने कुरा नसुनी नबुझी विश्वास गर्न सकिँदैन। कुनै पनि कुरा सुन्नुपर्छ र सुनाइ विश्वासबाट आउँछ। सुनाइ चाहिँ परमेश्वरको वचनबाट आउँछ र विश्वास अनि सुनाइबाट आउँछ है। जब वचन सुन्दैनौँ तब हामीलाई विश्वास आउँदैन। त्यसै कारण तपाईँ वचन सुन्नै पर्छ। तपाईँ नजिकमा रहेको चर्चमा गएर सुन्नुहोस्, बुझ्नुहोस् र परमेश्वरले प्रशस्त मात्रामा आशीर्वाद दिनुभएको होस्। हस् त, सबैलाई नमस्कार। परमेश्वरले प्रशस्त आशिष दिनुभएको होस्।